A
6 6 6 6 very much.
Yeah.
Yeah.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज डिसेम्बर 1 को दिन म युगान्डाको वेस्टर्न रिजनको यो रुबारे भन्ने ठाउँमा छु and welcome back to my channel. बिहान भइसकेको छ, लगभग अहिले 8:30 नै भइसकेको छ होला। म उठेर अब जानको लागि रेडी छु। यहाँबाट काबाले भन्ने ठाउँ जाँदैछु। काबाले यहाँबाट लगभग 55 किलोमिटर छ भने भोलि चाहिँ गतुना पुग्छु। गतुना चाहिँ युगान्डा र यो रवान्डाको बोर्डर पनि हो। सो भोलि म बोर्डर क्रस गर्छु। आज मेरो लास्ट दिन हुनसक्छ युगान्डामा, लास्ट दिन। यत्रो महिना बिताएँ मैले, एक महिना बढी नै बिताएँ होला युगान्डामा। जस यहाँनिर ब्रेकफास्ट गरौँ यो रुबारेमा, अनि त्यसपछि काबालेको लागि निस्क्यौँ। बाटो चाहिँ हल्का उकालो छ जस्तो लागिरहेको छ, हेरौँ के हुन्छ। सामानहरू मैले सबै रेडी गरिसकेँ, अब निस्किनको लागि मात्र रेडी छ। राति यहाँनिर एकदमै मजाको निद्रा लाग्यो, एकदमै बेस्ट ठाउँ थियो। लामखुट्टेहरू पनि केही पनि आएको थिएन, जस मजा आयो। अहिले नै बिहान बिहान यो दुईवटा चपाती खाएर म निस्किँदैछु, किनभने 15 अगाडि चाहिँ 18 किलोमिटरसम्म पनि पसलहरू छैन के, अनि त्यही भएर यहीँनिर खाएर जाँदैछु। राइस खोजेको राइस रहेनछ, त्यही भएर यही खाँदैछु। सबै मान्छेले हेरिरहेका छन् यहाँनिर। यहाँबाट म यो वेन्तेबे भन्ने ठाउँ जाँदैछु, लगभग 15 किलोमिटर छ भने। पानी पर्ला जस्तो मौसम छ, तर नपर्दियोस्। हेलो हेलो, अघिसम्म बादल लाएर पुरै धुम्म भएको थियो, अहिले पुरै खुलिसकेको छ। 10-15 मिनटमा के हुन्छ के हुन्छ मौसम पनि। र बिहान भएर होला बाटो चाहिँ एकदमै शान्त लागिरहेको छ। लास्ट दिन युगान्डामा आनन्दले साइकल राइड गरौँ। जम्मा 50 किलोमिटर मात्रै हो। उहाँ चाहिँ मसँग दौडिरहनु भएको छ अगाडिदेखि के, यस्तो गर्मीमा नि
Hey.
लगभग 2-3 किलोमिटर भएर दौडेको के, खत्रै दौडिनु भएको छ।
Hey.
A
6 6 6 6 very much.
yeah,
Yeah.
you are not tired?
Hey.
खालि ए मात्रै हो, नत्र यत्रो किन दौडे होला, भाडा बचाउनलाई हो कि। Okay, bye bye.
Bye bye. Bye bye.
अगाडि देखिएको त्यो सिटी छ, त्यो चाहिँ वेन्टोबो हो, बिहान भनेको ठाउँ। र भने जस्तै बिहान भने जस्तै उकालो हिँड्नु परिरहेछ, पुरै हिँडिरहेको छु अहिलेदेखि नै, लगभग 1 किलोमिटर भनौँ न। यहाँ पुगेर अब पानी सानी खाएर अनि त्यसपछि लगभग 45 किलोमिटर बाँकी छ अब काबाले। र 9:30 भएको छ अहिले। कति रस गरेको कि मैले। यो वेन्टोबो भन्ने ठाउँमा चाहिँ आइसकेको छु। र अगाडि पानी किनेको थिएँ मैले अघि न, कहीँनिर 1500 लिन्छन्, कहीँनिर 2000 लिन्छन्। यो चाहिँ 1500 को पानी रहेछ, सस्तो लाग्यो। र गुड, how are you? यहाँनिर चाहिँ यो चाहिँ धेरै ठुलो सिटी पनि होइन, ठिक्कको सिटी रहेछ। र अगाडि बढ्दैछु म। हेलो हेलो, हेलो, अहिले म यहाँनिर छु होइन, अनि मलाई जानुपर्ने उहाँ रहेछ के, त्यति माथि रहेछ। यस्तो उकालो छ नि, पुरै ठाडै उकालो रहेछ, उहाँ पुग्नुपर्ने। त्यहाँ गाडी देखिरहनु भएको छ। आजको दिनभरि चाहिँ हिँडे हिँडे हुने भएँ म। बाटो यस्तो, यहाँबाट सर घुमेर त्यहाँबाट उहाँ पुगेर त्यो डाँडामा पुग्नुपर्ने रहेछ। लास्टै उकालो, पुरै ठाडै उकालो छ। उहाँ त्यो सम्म ठाउँदेखि लिएर आएको मैले, त्यो पुरै सम्म ठाउँ छ। यस्तो उकालो छ नि, हिँड्दै हिँड्दै के हैट, एकदम कठिन छ यात्रा। Hello, this and boil egg, boil egg, how much? 1000. Boil egg, right? Okay, wait, wait. यस्तो गर्मीमा यत्रो अन्डा लिएर नमाथि मान्छेहरू छन्, उकालो बाटो कडा। या you are strong. पुरै उकालो बाटो छ कि, पुरै हिँड्न सकिरहेको, मतलब हिँड्न पनि सकिरहेको छैन कि म। साइकल गुडाउनु त परेकै कुरा। यहाँनिर एउटा सानो बजार रहेछ, यहाँ आएर म एउटा केरा किन्दैछु। एउटा केराको चाहिँ 300 रुपियाँ रहेछ, 300 कि दुइटाको 500 रुपियाँ भन्नुभयो, दुइटाको 500 रुपियाँ भनेर यहाँ चारवटा दिनुभएको छ हजारमा। सो थकित उकालो बाटो त अझै कति हो कति हो। यस्तो छ केरा, केरा नि हेर्दै खाउँ खाउँ लाग्ने के, पुरै बच्चाहरू पनि छन्। यस्तो छ। म उहाँ तल देखाएको के, त्यो ठाउँदेखि त्यहाँबाट उहाँबाट आएको, यस्तो उकालो बाटो घुमेर। तर एकदमै हरियाली छ, वातावरण एकदमै रमाइलो छ के। वेस्टर्न पार्ट चाहिँ झनै रमाइलो लाग्यो मलाई। देख्न सकिन्छ सानसाना घरहरू, यहाँनिर बाख्राहरू चरिरहेका छन्, यस्तो रमाइलो छ नि। बस बाटो मात्रै उकालो हो के, यस्तो एक्सट्रिम स्टिप छ नि, पुरै छोडौँ पुरै छोडौँ के। अहो, आज म पुगिनँ भने गाडीमा जान्छु होला सायद, किनभने बिचमा बस्ने ठाउँहरू छैन, पुरै जङ्गलको बाटोहरू छ। र हेरौँ के हुन्छ। 1 बजेको छ भने अघि मैले 40 किलोमिटर बाँकी छ भनेर भनेको थिएँ, अहिले बल्ल 35 किलोमिटर भएको छ। हैट। सो हिँड्दा हिँड्दै यहाँनिर दुईजना साथी भेटेका छन्, फुटबल खेल्न जान लागेको रे यिनीहरू चाहिँ, र अलिअलि बोल्दै हिँडिरहेको छु म पनि। So what's your name guys?
I'm from Court, Yogo Anthony Gerard.
Okay, nice to meet you.
Yes.
बाटो अझै पनि उकालै छ, हिँड्दैछु मजाले। ओ ओह्रालो बाटो फाइनल्ली लगभग 2 घन्टाको हिँडाइपछि बल्ल ओह्रालो बाटो, साइकल पनि चलाउन पाइयो। तर यो उकालो, सरी यो ओह्रालो कति बेरसम्म हुने हो थाहा छैन। जे होस् अहिलेलाई मजा छ। अहिले म ठ्याक्कै यो मुहाङ्गा भन्ने ठाउँमा रहेछु र बाटो यहाँबाट फेरि उकालो छ, पुरै यहाँसम्म नै उकालो छ के, यहाँसम्म नै उकालो छ। यो काबाले भयो र यति बाटोहरू चाहिँ बिचमा उकालो ओह्रालो उकालो ओह्रालो रहेछ। सम्म बाटो भएको भए चाहिँ चाँडै पुग्थेँ, जस उकालो रहेछ। र म यहाँ छु भने म यहाँ पुग्नुपर्ने लगभग कति किलोमिटर छ भन्दा त्यही अब 30 किलोमिटर जति छ।
अहिले कति 1 बज्न लागेको छ भने 1 बजे राइड गऱ्यो भने पनि 6 बजीसम्म राइड गर्दा जस पुग्छु होला 6 घन्टामा। अहिले चाहिँ मलाई म पुग्दिनँ होला भन्ने लागिरहेको थियो कि, लगभग 24 किलोमिटर बाँकी थियो, बाटो खालि उकालो उकालो। अहिले चाहिँ ओह्रालो आएको छ र लगभग 5 किलोमिटर कभर गरिसकेँ भनेपछि त्यस्तै 19 किलोमिटर बाँकी छ अझै। 3 बज्न लागेको छ, सायद पुग्छु होला। उकालो बाटो त्यति धेरै आएन भने मजा आयो अहिले चाहिँ। अहिले 3:30 भएको छ भने आजको फाइनल उकालो चाहिँ यस्तो घुमेर त्यहाँ जानुपर्ने रहेछ, फेरि त्यो अर्को डाँडामा पुग्नुपर्ने रहेछ। फाइनल उकालो होला सायद। आजको यात्रा पुरै उकालो उकालोले बितायो, धेरै हिँडेँ मैले आज चाहिँ। र यहाँनिर मकै रहेछ, मकै खानु पऱ्यो एउटा। त्यसपछि यस्तो राउन्ड मजाले हिँड्नुपर्छ, चलाउनु सकिँदैन यहाँनिर। How much? 1000. Give me one. 1002. How much for one? पुरै जङ्गलको बाटो छ, उकालो। उता टाढा टाढातिर पहाडहरू देखिरहेको छ ठुल्ठुलो। यस्तो बाटो, गर्मी पनि छ भने लगभग 10 किलोमिटर बाँकी छ कावाले पुग्नको लागि र अहिले 4 बजेको छ। पुरै शान्त छ कि बाटो। यहाँनिर हेरौँ मैले के पाएँ। खोर्सानी दिइरहनु भएको छ कि, त्यो पनि फ्रीमा, पैसा नै पर्दैन अरे। यहाँ सबलाई के के दिइरहेछन्, के के दिइरहेछन्। मलाई अब अल्टो फर्सी पनि दिएछन् कि एकजनाले, अनि पर्दैन, मेरो ब्याग एकदम हेभी छ भनेको अफर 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 गर्छन्।
Hey, how are you, sir?
Thank you, I'm tired, thank you. यहाँनिर पुरै तरकारी बेचिरहेछन् भने यहाँ म खोर्सानी बोकेर हिँडिरहेको छु यसरी। अझै उकालो बाटो नै छ, एक राउन्ड अझै बाँकी नै होला, एक दुई राउन्ड नै बाँकी होला। गाडीहरू बिस्तारै उताबाट आइरहेका छन्, ट्रकहरू देख्न सक्नुहुन्छ। र यसमा मलाई एउटा गोलभेडा दिए भए चाहिँ पकाएरै खानुहुन्थ्यो होला के। मलाई अचम्म लागिरहेको छ यत्रो फर्सी। कुनै अलिक बाटोमा भेटेको मान्छेलाई दिनु पर्ला। ओ टप अफ the world. 2 घन्टा हिँड्ने होला। 2 घन्टा हिँडिसकेपछिको भ्यू एकदमै वर्थ छ है फेरि। वाउ, म तपाईँहरूलाई मोबाइलमा पनि देखाउँछु, यस्तो दामी सिन छ नि। ओ my God, नेपालमा जस्तो त्यो चुच्चो चुच्चो पहाडहरू नहुने भएर होला सबै एरिया पुरै खेती गरेका छन् कि यिनीहरूले, पुरै टोटल्ली खेती छ। दामी हो ठाउँ चाहिँ। ल आइपुग्दिनँ होला भन्ने लागिरहेको थियो, तर आइपुगेँ। खतरा मजा आयो। एकदम गाह्रो भएको थियो, थकित भएँ कि आजको दिन चाहिँ म एकदमै हिजोको भन्दा बढी उकालो बाटोले गर्दा धेरै हिँड्नु पऱ्यो नि त, त्यही भएर गाडीमा आउने सोचिरहेको थिएँ त्यो उकालो बाटो देखेर, तर फाइनल्ली डेडिकेसन खतरा। अझै अलि अगाडि होला सिटी चाहिँ, काबाले सिटी। म तपाईँहरूलाई होटेलमा पुगेर देखाउँछु। लास्टै भोक लागिरहेको छ, तागत छैन बोल्ने। काबालेको मेन चोक चाहिँ यही नै हो। उतापट्टि पुग्यो भने चाहिँ अर्कै हाइवे पुगिन्छ, अर्कै सहरतिर पुगिन्छ र अर्कै बोर्डरतिर पुगिन्छ भने यो चाहिँ अर्को छ। यो हाइवे जुन छ यो चाहिँ गतुना, युगान्डा र रवान्डाको बोर्डर साइड। काबालेको मेन चोक चाहिँ यही नै भयो। This is your house.
Yeah.
So you will let me stay here. And it's safe or not?
It is my tea. Let me take my tea inside.
It's safe or not?
So, that's no problem.
Oh, okay.
But it will depend on what you want. Eh?
Okay.
I said cheap. Eh? And you can organize the sleep here.
This one.
Let me show you this one. This side. But you want cheap, right?
Yeah, I want cheap, but not like that. So आजको रुम चाहिँ यस्तो छ, रुम र अनि त्यसपछि पानी चाहिँ यहाँनिर राखिदिनु भएको छ र रुम यो भयो। ल लास्ट दिन युगान्डामा यस्तै नै भयो मेरो बसाइ चाहिँ। र साइकल यहाँनिर छ, दुई दुईवटा रुम रहेछ फेरि। यसको चाहिँ 10,000 मात्र भन्नुभएको छ। र बाहिरपट्टि चाहिँ यस्तो छ, बाहिरसँग मलाई खासै सरोकार भएन, भित्र चाहिँ राम्रो छ जे होस्। र मलाई एकदम सेफ फिल गराउनको लागि यहाँको दाइले चाहिँ एकदम उयो गरिरहनु भएको छ कि यहाँको सबभन्दा बेस्ट तालचा दिएको छु तिमीलाई भनेर भन्नुभएको छ। भित्रबाट पनि लगाइदिनुहुन्छ अरे, बाहिरबाट पनि लगाइदिनुहुन्छ अरे। जे होस् पानी पनि ल्याइदिँदै हुनुहुन्छ। अट्याच बाथरुम नभए पनि यतिको 10,000 भन्नुभएको छ। ठिकै हो, लास्ट दिन यस्तै हो। टायर्ड एकदम, आइपुग्दिनँ भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै आइपुगेँ कि मजा आयो। Thank you for watching. Subscribe गर्न नभुल्नु होला। Bye, good night.
If you want to wash, you can even get a plastic seat. You wash from here.
Okay, okay, what's your name?
When my name is Elafa Ronald.
Oh, that's a big name, long name.
But now I'm called Trump.
Okay.
Trump. From triumphant entry of Jesus Christ to Jerusalem.
Oh, okay.
Yeah.
बुझ्न चाहिँ केही पनि बुझिनँ, कस्तो एक्सेन्ट भन्ने नि। सो यहाँनिर चाहिँ दुध बनाउँदै हुनु रहेछ। यो चाहिँ के गाईको दुध रहेछ, दिँदै हुनुहुन्छ मलाई अलिकति गाईको दुध, अफ्रिकन गाईको दुध। हेर्दाखेरि त कस्तो दामी देखिने के।
It's the best. Don't want discussing to enter. I want you to take the green one. My sister is having a hotel in Kisoro.
हामी चाहिँ तर खान्छौँ, उनीहरू चाहिँ तर खाँदा रहन्छन्।
Tourist hotel.
Okay, enough enough enough, thank you. Okay,
I've even put coffee. Let me show the coffee I put.
no I yeah, म ट्राई गर्छु यो कस्तो छ। त्यो मैले फर्सी र त्यो खोर्सानी चाहिँ उहाँलाई नै दिएँ कि अघि।
For my like this one, you know it.
Yeah, I know.
And I have put Kasuma.
Okay okay, so trade जस्तै भयो दुध र त्यो उयो खोर्सानी र के अरे खोर्सानी र फर्सी।